यहाँ छ धाराको पानी, हेर न यस्तो सङ्लो छ पानी। अघि पानी खिचे जस्तो भएर भएन होला होइन, त्यो सङ्लो पानी यहाँ मूलको पानी हो, कता कताबाट आँखा भित्रभित्रबाट। यो हो मेरो खुट्टा, यो मेरो स्याम्पू। ए क्या मजा आएको पानीमा हिँड्न। अब नुहाउनु पर्छ गाइस, नुहाउनु पर्छ। केटाहरू ननुहाउने कि एक्लै भयो म त, चिसो रहेछ पानी त। नुहाउँ कि ननुहाउँ भयो। त्यही पनि नुहाउँछु है। ल म एकैछिन मोबाइल अड्काउँछु एक ठाउँमा। ल भ्याइयो, मजा आयो, मजा आयो, मजा आयो। ल केटा मजा आयो, नुहाए सकियो है। अब माथि जान्छु केटाहरू ठाउँमा। फेरि कपै ल्याएन यार, यस्तो खोला खोलामा हिँड्छु होइन म। ओएमा धन्दै लोटेको। त्यही त हामीसँग अनि काले भएर समित भाइ पनि थपिसकेको छ नि त, म त अघि भन्नै बिर्सेछ कि। अनि यस्तै ल ल ल ल सबले थाहा पाइसक्यो, थाहा पायो, थाहा पायो, सबले थाहा पायो।
हामी आइसक्यौँ है।
ट्याक्क घाम डुब्न लाग्यो नि त अब। ए सनसेट भन्छ होइन घाम डुब्न लागेकोलाई। ल यस्तो
स्ट्यान्ड ल्याउनु भएन है।
स्ट्यान्ड केही छैन नि यार, म त्यत्तिकै आएको। स्ट्यान्ड ल्याएको भए त हरिम हुँदो रहेछ यार है। यस्तो कटकटले खिच्न मिल्छ नि। एउटा स्ट्यान्ड किन्न पर्ने भयो, ट्राइपोड किन्न पर्ने भयो कि
ओके दाइ।
होइन। ल यहाँ हामी त फर्कियो केटा है, हामी फर्कियो है। रात पऱ्यो यार, यहाँ कता जाने भनिसक्यो केटाहरूले, पँधेरी हो कि के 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 भनिसक्यो, कसले नेपाल पोखरीको डाँडा भनियो, अब कहाँ पुग्छ पुग्छ थाहा छैन। ठाउँ चाहिँ यो चाहिँ यस्तो छ है, यस्तो अब फेरि उकालो उक्लिनुपर्छ यो उकालो। ए आमा यस्तो झ्याउलाउँछ यार।
Welcome to Pandheri resort.
के को मासु हो यो?
पोर्क हो त यो हाम्रो साढे साढे होइन 2 किलो कि 2.5 किलो हो कि खै वरदान दाइले माया गरेर थपथाप गर्दै जस्तो लाग्यो कि कतिको दया।
1.5 किलो भनेको होइन, तर 1.5 किलो त बढी छ है।
वरदान दाइले जस केटाहरूले
बजारमा फोन गरेर सोध्नुपर्छ कति हो भनेर।
किलो पनि यस्तो लामो लामो
कस्तो लामो लामो हो त नि यो, अनि कसले खाने यो?
है
त्यही लामो हुन्छ नि त्यो।
हेर न
खोइ देखाउ त चल त।
खै कस्तो खालको हाल्दैछ।
होइन यो पिस त फेरि थ्री पिस हो।
बेली हो कि यो 3 पिस हो यो कस्तो हुन्छ
थ्री पिसहरू त जक्खर हुन्छ क्या, थ्री पिस हो कि खास खाने लामो भयो।
हो
यत्रो दाइ यो ठिकै हो कि काट्दिउँ?
ठिकै छ, ठिकै छ कि ठिकै छ, ठिकै छ कि।
काट्दै यत्रो।
हाम्रो बार्बिक्यू कालो भयो त किन हो यो मासु त?
होइन त यो अलिअलि त डढ्नुपर्छ।
र तर धुवा धुवा भयो।
नेपालको झन्डै अलि नदेख्दो रहेछ यिनीहरूले त।
यो पोल्ने मान्छे चाहिँ उयो हो यो
यो दाइ
त्यो भोटेहरू जस्तो के त्यो हुन्छ नि त्यो, त्यो टोपीले गर्दा के
त्यस्तो देख्यो हो, जाडो हो नि त दाइ, डेन्जर। यहाँ खिच्नु त दाइ म यसो चला जस्तो गरिदिन्छु रे कि।
छैन त्यति साह्रो त। चलाउ चलाउ, खाए जस्तो नि गर न अझै।
अनि दाइ अहिले
चलाइदिन्छ है आगोमा।
त्यो बवाल देखेको छ मासु त है।
होइन अझै अब योहरू हुन लाग्यो, यो बोसोहरू।
उम्लेको हेर न, उम्लेको रसहरू।
के सन्जय तातो पानी, तातो पानी
ए तिमीले कसरी हाने भिडियो? मलाई त्यो ठिक लागेन है अहिले आएर चाहिँ, मलाई आएर त्यस्तो ठिक लागेन है।
ह्याप्पी बर्थडे समित भाइ, ह्याप्पी बर्थडे। ल्याएर हामीलाई समित दाइ ठिक लाउन छोड्यो है बुढो दाइ।
किन किन
तपाईँ यहाँ वान्टेड लिस्टमा परिसक्यो। पातलो यार।
नम्बर आउँदै हुनु त कस्तो पातलो छ है। यो यस्तो हिरो देख्छु टाइम टाइममा त, कसले कसले कडा देख्छु, कसले कसले त हिरो देख्छ।
ठुलो समितलाई कि सानो समितलाई?
दुइटै समेतलाई म पनि हेरेको छु त।
खै त म खिचिदिन्छु।
बम्माले यस्तो देख्छ होला मलाई टोपीले त है।
खै देखाउनु त कस्तो रहेछ पछाडि यसो। कपाल पाल्ने हो दाइ, अब पाल्ने हो है।
नुहाएको हो कि म?
कुन दिन मोड लाग्छ अनि फेरि डेड लगाइहाल्छ अनि फेरि काट्नुपर्छ।
नुहाएको हो कि नुहाएको?
आज नगरे दाइ।
त्यो तिमीले भनेको सिल्की भयो भने नि, त्यो नुहाएको भएर हो नि त। तर कस्तो हिलो
कुन दिन फेरि एकचोटि मोड चल्छ, फेरि डेड लगाइहाल्छ अनि फेरि काट्ने हो क्या। अब त्यो
त्यहाँ डेढ लाख त हान्दिनँ म त, झ्याउला अब त।
हौडा हुन्छ, जुम्लै पर्छ हुन्छ यार। के के हो?
अन्त जुम्न त परेन होइन, तर त्यो डेढ लाखले मलाई न कपडा लाउन सजिलो, न सुत्न सजिलो, न नुहाउन सजिलो, जे कुरा पनि गाह्रो।
त्यो हानेपछि त क्या भोटे मसिनो खालको हुन्छ कि, मसिनो खालको क्या, मसिनो खालको ठिक हुन्छ क्या।
म डेढ लाख बरु मसिनो ठिक छ, त्यो मेरो त थियो नि लट्ठ त्यो हाम्रो त, ए त्यो पक्का बाबाजी पशुपतिमा बस्ने बाबाजीले हुन्छ नि,
त्यो त ठिक हुन्छ त। टाउकै गरुङ्गो
बानी परेपछि मात्रै सजिलो हुन्छ।
टाउकै गरुङ्गो हुने क्या।
कहाँ 49वटा लट्टा बोकेर हिँड्दा म त पागल भएको नि यहाँ।
2-3 वर्ष चाहिँ बोकेर प्लेट छैन है।
ल
हो र प्लेटमा यस्तो त अनि बिल्ला हुन्छ नि साथी यार, यस्तो त यार बिल्ला।
होइन, फर्स्ट क्लास हो कि यो ट्राई हो क्या।
चेस यार, ल चेस। ह्याप्पी तिहार यार, ह्याप्पी तिहार, ह्याप्पी तिहार।
जक्कर भएको है।
बङ्गुरको मासु ल मेरो मनिषले खाएको खिच्नु पऱ्यो समात्दा एकचोटि मलाई मनिषले समात्दै त है,
म्याग्नेसियम कसले
चटनी चाहिन्छ अब त।
समात्दै म खाएको खिच्नु परेन होइन।
के समात्दै भनेको
दामी भयो त भाइ।
ठिक छ दा।
तिमीले खाएको खिच्छु कि
ल एउटा छिर्नु त अर्को। ठुलो हान्नु, ल हान्नु त।
मुखमा छ नि कसो
ल न एउटा अझ हान्नु।
है बढी जात तिमी हाल्ने हामीले हान्ने खिचिरहेछ अब।
यो बस्दा चाहिँ ट्रिपल लेयरवाला।
कति सानो टिपेको अलिक ठुलो खाउ न।
अब यो काट्छु कि दाइ यो?
कालो दाँत भाँचिन्छ कि यार।
तैँले दामी मासु हाल्दैछ कि बलाले।
केमा?
होइन, त्यो हामी पहिला नै त्यहाँ लिन जाने।
अँ
गिटार भए पो स्वर निस्किन्छ सबैको गिटार।
मादल ल्याउनु पर्ने कि हामीले गिटार नल्याए पनि मादल ल्याउन पर्ने कि।
छ मादल।
किन यसलाई टुक्राइदियो, मलाई फेरि आउँदैन।
मन नै त हो मेरो, तिमीले नै बुझेनौ, सम्झना आइरहन्छ।
एउटा हात्ती आयो, एउटा हात्ती आयो दाइ,
ल बल्ल यो हो नि त जाडो खाले चिज।
एउटा हात्ती है दाइ यो।
तिम्रो त्यो गुलाबी ओठमा अब थोडा जाने कुकुर
के भएर मैले किन अड्केको केटाहरूलाई थाहा छैन। हाल्यो भने त एकैचोटिमा सिद्धिन्छ कि फेरि
सकाउने हो दाइ। होइन यो आज ठिक छ, यसले त सकाउँछ है दाइ।
हो र। ल खोइ यहाँ चारवटा मात्रै भयो, पाँचवटा हुन पर्ने त।
यहाँ पिट दाइले त
भएन भएन, यहाँ
नखाने अरे
नै
चारवटा मात्रै भयो, नाइन सब भयो।
दाइ त यहाँ भैया पैसा पानी लिएर आइज ओइ।
अहिले होइन कति बज्यो अहिले यसो ठ्याक्कै हेर्दाखेरि हाम्रो टाइम हेर्न नमिल्दो रहेछ मोबाइलमा है।
काले भैया जा पानी लिएर आइज।
ल टाइम मैले भन्न सकिनँ है।
होइन कि दाइ त्यो औडा हुन्छ क्या, झाडिन्छ क्या दाइ, तातो पानी हाल्नु,
ढाडिन्न के
सिनेमेटिकमा त दामी आउँछ होला। यहाँ नेपालको झन्डा क्या यहाँ, यो चाहिँ भोलि बिहान हेर्नुपर्छ है।
तातो पानी हाल्ने हो कि अहिले त्यो खानको लागि त
यस्तो ठुलो रहेछ, अनि राम्रो आउला जस्तो लाग्यो अलि ठ्याक्कै।
होइन कि
छिटो छिटो हालिहाल्नु न।
त्यहाँबाट त देखिन्न अरे हिमाल सिमालहरू त केही देखिन्न अरे। यही झन्डा सन्डा देखाउनु पर्ला नि भोलि। अब
दाजु। अहिले यो चाहिँ तरमा चाहिँ
फेरि नयाँ रक्सी, फेरि नयाँ रक्सी चेस हान्नुपर्छ ल।
म त भिडियो मात्रै हो, म त सक्दिनँ।
चिसोले अलि समातेन हामीलाई, त्यसलाई नयाँ रक्सी है ल।
कस्तो भिडियो र, कस्तो भिडियो?
आऊ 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 आऊ
दाइ म
चेस गर्नु लागेको
आऊ
सक्दिनँ
हो कि कहाँ घ्याम्पे हान्नु लागेको त नि?
आऊ चेस चेस घ्याम्पे हान्ने होइन, घ्याम्पे हान्ने होइन, चेस मात्रै हो।
चेस गर्नु लागेको
घ्याम्पे होइन, घ्याम्पे होइन, चेस चेस कडा ल है।
कसले लान्छ यो क्याम्पे?
यो चाहिँ खुकुरी रम है, खुकुरी रम। यो खाए जस्तो मात्रै गरेको हामीले है, खाना त कसले पनि खाएको छैन होइन। म चाहिँ खान्छु फेरि।
नखाऊ है केटा हो,
नेट हो फेरि नेट।
पानी पानी नि पानी नि।
ल यहाँ केटाहरूले टेन्ट हालिसक्यो यहाँ।
ओइ यहाँ म टेन्ट हेर न, यहाँ तिनवटा
यो
ट्याक्क यहाँ टेन्ट।
टेन्ट। तिनवटा टेन्ट यस्तो समित भाइ,
हजुर दाइ।
आज चाहिँ मजाले हेर।
यस्तो के फेरि कुरा के, तिनवटा टेन्ट पनि कस्तो छ भने कुरा, एउटा टेन्ट यसको लागि किटकिटे एकछिन के एउटा कुरा के, एकछिन के काली भाइ मार्दैन नि त, मार्दैन मार्दैन प्लिज मार्दैन।
किटकिटे केटा काले
एउटा टेन्ट चाहिँ यसको लागि होइन, एउटा टेन्ट चाहिँ समित भएर काली भाइको लागि, एउटा टेन्ट चाहिँ यो पिटी र मेरो लागि होइन।
कार्जेस दाइलाई पिट दाइको भुँडी हेर्नु न त्यहाँ।
यसलाई किन सिङ्गल राखेको भनेर बुझ्यो होला नि।
किटकिटे
होइन होइन, मैले त किटकिटै भन्दैन, घडी
किटकिटे गाडी घुम्दिने, सर्कल
टिक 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 टिक।
टिक टिक गर्दै घुम्दिने, दाँत किच गर्ने अनि घुम्दिने।
हानिदिने, घुम्दिने।
त्यही त नि, म त त्यत्तिकै जन्मेको त होइन कि।
तर राम्रो देखेछ यार, टेन्ट नि राम्रो छ हाम्रो यो।
होइन होइन, घडी नै हो त, समय के समय।
म त
यो चाहिँ पँधेरी पार्क भिलेज भन्ने होइन, हरमला माथि हो। हाम्रो यहाँ ल चिरक र ओछौनी छ, ढुक्क हो, तातै हुन्छ। तिनवटा टेन्ट हालेको हामीले 5जनालाई, र ठिक छ। त्यो हलभित्र पनि टेन्टै हो, त्यहाँ बस्न नि मिल्छ। यो साधनको अगाडि तिनवटा रुम छ, दुईटा चाहिँ डबल बेड, एउटा सिङ्गल बेड।
नेक बहादुर दाइ है, दाइले हामीलाई धेरै माया गर्नुभयो दाइ यार है। यस्तो रातिको 1 बजेसम्म है खाना ल्याएर दिनुभयो दाइ। हजुरलाई धेरै धेरै धन्यवाद दाइ है। मलाई हानिदिए है, मलाई त हानिदिए, मलाई त हानिदिए। ल साथीभाइहरू मलाई हानिदिए है, उता नि भन्ने यता नि भन्दै खाए है। ल है सुरु। हामीहरू चाहिँ ट्रेनमा छु है अहिले। गुड नाइट, चा भोलि भेट्नुपर्छ। घाम लागेको छु केटा। ए केटा हो, उठा उठा उठा। यो हो नेपालको झन्डो। केटाहरू उठे उठे, ल ल ल ल ल, केटाहरू उठे उठे। तिमीले हो त्यहाँ उस गरिदिएको यहाँनिर खानाहरू अलिक बढी भएर फालेको तिमीले हो नि।
बुढो भएको चप्पल डढेर
चप्पल डढे ए चप्पल डढ्यो रहेछ यार है। सुत्दिने हो। हो त, म त घरतिर गएँ कडा, मलाई गाली गरी सुटीले बोलायो कि। भाइ ब्ल्याक टी हुन्छ भाइ, खाइदिनु न यार एउटा। खाने हो केटा हो, पिट्टु ब्ल्याक टी हान्ने हो दुईटा। बेजती भएर नि मेरो कपडा तयार हिजो राति आएछ धेरै। अहिले अलिअलि धोएर सुकाइदिनु पर्छ क्या, घर जानु त सुक्छु होला जस्तो छ। कडक यस्तो छ ठाउँ भने यस्तो छ। उहाँ छ, उहाँ जात छ, म त्यो जात पनि अहिले चढेर देखाउँछु म। किन जात छ, जात प्लेन कि प्लेन उडाउनु पर्छ प्लेन। अब यसलाई यहाँ राखेर कुन साइड रहेछ यो देखेको? ए ढिकी डाँडा भने त ऊ त्यो माथिको हुन्छ नि समित। ए त्यो धन योभन्दा नि हाइटीमा रहेछ है त्यो त। त्यो ढिकी डाँडा त्यो सरङकोट हो क्या त्यसो नि, त्यो पनि सरङकोट जस्तो डाँडा जस्तो रहेछ। यो फेरि काउडाँडा हुनुपर्छ पक्कै, यो काउडाँडा जस्तो डाँडा छ यो। हुनु कुन ठाउँमा यस्तो भएको अरे त्यहाँ लामो चोर बाटुली चौर हुँदै आउनु पर्छ यो ठाउँमा होइन। हुन्छ म त राति आएको, कता कताबाट आयो आयो बाटो अहिले त कस्तो देखेँ क्या हो कि। त्यहाँ माथि हो मन्दिर जानुपर्छ कि? ओ त्यो माथि भनेको?
यहीँ माथि छ।
ए यहाँको जग्गा त टन्नै रहेछ है। हेर न हौ, त्यो त उहाँ त्यहाँ प्लेन पनि रहेछ, हेर न। प्लेन पनि यिनीहरूकै हो।
यो डाँडै यहीँको हो कि यो साथीहरूको डाँडै।
ए गुड मर्निङ टी आइपुग्यो। घामले ठ्याक्कै त हान्छ मलाई अनुहारमा ठ्याक्कै दामी देख्यो होला।
यो ठाउँमा चाहिँ यस्तो रहेछ भ्यू भनेको माछापुच्छ्रे हिमाल सिमाल केही देखिएको छैन, खै केही छैन। यही देखिने यही फाँटहरू, खोला नाला, डाँडा काँडा, यो ढिकी डाँडा भन्दो रहेछ यसलाई, यो के डाँडा हो, यो लामो चौर महेन्द्र गुफा साइड हो क्या एरिया। यो ठुब्बो परेको घरहरू देखेको। अनि यता हामी भित्र त कता कता आयो। ठिक छ ल। फाँट त क्या दामी देख्दो रहेछ यहाँबाट है, फाँटहरू त दामी देख्दो रहेछ क्या। ए अर्मला भनेको यो हो?
यो माथिको अटमला गाउँ
ए यताको हो अर्मला?
यो माथिको अर्मला गाउँ, अर्मला कोट भन्छ।
ए नाम त मैले सुनेको हो कि अर्मला अर्मला भन्दैन, यताको रहेछ है।
अर्मला गाउँ यही हो। अनि तलको जयमुरी भयो।
कुन यो जयमुरी हो? यो देखिएको फाँट चाहिँ यो जयमुरीको फाँट भनेको यो हो। ठुलो रहेछ फाँट त्यहाँ है। हिजो खुसी भएर म नुहाएको हेरेर कस्तो खुसी भयो। यस्तो हुन्छ नि म त यार, औँला लाग्छ।
हेर चिसोले होला
ब्रेकफास्ट भन्छ होइन बिहानकोलाई। ल खानुपर्छ, ब्रेकफास्ट हान्नुपर्छ। हिँड्नै गाह्रो हुन्छ कि रुमालमा हालिदिएँ है। ल अहिले हामी यहाँ प्लेन चढ्न जान लाग्छौँ है। उहाँ चाहिँ यस्तो रहेछ कि बुद्ध एयरलाइन्स हो। यहाँ चाहिँ यस्तो यस्तो नि रहेछ बसेर राख्ने ठाउँ है यो। अझै आउँछु म यहाँ फेरि, अहिले फेरि आउँछु म यहाँ। ल खरायो छ अरे यस्तो ठाउँमा है, यहाँ खतरा ठाउँमा बनाएको त। ए खरायो पनि कस्तो खैरोवाला रहेछ,
लुक्यो त्यहाँभित्र सबै
किन लुक्छ यस्तोमा है।
भित्र भागदिरहेको क्या ऊ त्यहाँभित्र।
कहाँभित्र?
यो त माथि मलाई खिचेन भनेर बसिरहेको।
प्लेन ल प्लेन केटा प्लेन आइपुग्यो हामी। ल हामी आइसक्यो फाइनली। यो के एयरलाइन्स हो यो?
नेपाल एयरलाइन्स छ दाइ, पुरानो यस्तै पुरानो हुन्छ नेपाल एयरलाइन्सहरू।
ल भाइ उडाउ त पाइलट के गर्छ, तिमी बस्छ कि म बस्छौँ पाइलट? ए दामी रहेछ नि त सिट है।
ल बस्नु ल, तपाईँ फर्स्ट इन्जोय तपाईँले हान्नु है त।
ल है म अगाडि बसेँ। ल है म यस्तो ठाउँमा बसेँ। सुत्नु नि मिल्दो रहेछ यहाँ त।
एयरलाइन्स
प्लेनभित्र छिरिसकेको अवस्थामा ल प्लेन चल्न लाग्यो हो।
दाइ प्लेन उड्न लाग्छ दाइ। सिट त दामी रहेछ त।
ल यो समात त यस्तो भिड खिच त त्यताबाट, यता मलाई खिच त आउनु।
ल दाइ कस्तो भयो पँधेरी एयरलाइन्समा?
दामी रहेछ।
जक्कड मजा
यो साँच्चैकै चौडी जस्तो भयो। साँच्चैकै प्लेन रहेछ।
यहाँ खोइ दाइ धकाल्ने मान्छेले चुट्टिन्न होला।
चुट्टिन्छ होइन केटा हो? चुट्टी भएर उडा हुन्छ नि फेरि।
दाइ भिड छ नि त्यता त छान्दै।
यो बेल्ट बाँध्नु
पँधेरी एयरलाइन्स स्टार्ट भयो नि होइन?
दाइ बेल्ट बाँध्नु पर्यो।
पँधेरी एयरलाइन्समा अन्तिम दाइ इन्जोय हानिरहेको छ।
त्यस्तोमा बसेको 4000 भन्दो रहेछ है। ल है मजा आइरहेको छ। यो पँधेरीको प्लेन दामी लाग्यो मलाई। ल ए यो त ढोका भयो हिजो नि त। ल भयो भयो रिङ्गटा लाग्यो भयो।
प्लेन क्र्यास हुन लाग्यो।
ब्रेक हान्दैन, ब्रेक हान्दैन, छोड्दैन।
होइन ठोकिन्न ठोकिन्न,
समात्दै हुन्छ भयो भयो, म चलाउला जस्तो भयो।
कहाँ प्लेनमा ब्रेक हान्नु मिल्छ नि
हो कि रोक्दै हुन्छ नि
प्लेनमा ब्रेक हान्नु मिल्दैन अनि प्लेनमा कहाँ ब्रेक हान्नु मिल्दैन।
हो त उतारमा त्यो साङ्ली कस्तो रहेछ।
के
उडिरहेको प्लेन कहाँ ल्यान्डिङ हुन्छ त नि दाइ?
उस्तो गुन्डाउला जस्तो भयो क्या। हेर्नु कस्तो धकालेको झन् मुजी के भएको त कस्तो रे चलाउला जस्तो भयो कि माको समित भाइ त्यो उस गरिदेऊ त।
ल ल
म चलाउन खोज्ने केटाहरूले हो कि यार, रोक त रोक काट्दै हजुर होइन।
चाबी झिक्नु पर्छ चाबी।
चाबी कहाँ ए होस्टेलहरू नआएको। दामी यात्रा भयो ल।
रेडी हो दाइ।
ओ दाइ ओ बिस्तारै दाइ। ओ यही हो प्लेन।
डेन्जर एकछिन त सिरिङ उद्योमा ठोकिन्छ है त्योमा, त्यो फलाममा केटाहरूले यी डेन्जर ओए आँडे गर्छस् धोती, ओए ओए यो आँडे भयो कि ओए धोती त हो मा दाइ नधकाल्नु है, रोक्दिन त औडा भइसक्यो कि चराहरू डेन्जर उड्यो यार। दाइ नगर्नु न ए औडा भइसक्यो कि।
माथि के ट्याक्क भित्र बसेर।
जाम त माथि भुँडीबाट पसिनै पसिना आयो।
ल हाम्रो अन्तिमको चाहिँ प्लेन चाहिँ पार्किङमा राखेर चाहिँ हिँडेको है।
केही भन्दा त्यो चोरी हुनको लागि त त्यो पाङ्रा पनि छुन पर्यो नि त भोलि।
उसै छैन।
तर त्यो त पुरानो भइसक्यो होला।
ल यहाँ चाहिँ के रे यो सेल्फी टावर रे। सेल्फी टावर यस्तो बनाएर यहाँ एउटा सेल्फी टावर नहल्लिकन कि मूर्ति यस्तो हालेर बसिरहेको भयो। ल धन्यवाद है तँलाई, क्यामेराम्यान बनिदिएको म एकछिन। हिसाब यहाँ गरिदिन्छ है। अनि यहाँ चाहिँ फुटबल ग्राउन्ड छ क्या, पाँच पाँचजना खेल्न मिल्ने ग्राउन्ड रहेछ। अनि मेरो पछाडि देखिसक्छ है हाम्रो देश नेपाल छ, हुम्ला जुम्ला सबै छ यहाँ लेखेको छ, तर ठ्याक्कै दुईवटा मैले देखाउन्न म है, देखेँ नि, तर नेपाल चाहिँ छ है। ए हजुर, यहाँभित्र पनि सुत्न पाइन्छ, मिल्छ होइन, जाडो भयो भने बाहिर आएर भयो भने, न त हामी त बाहिरै सुतेको अरे, जाडोको अनुभवै भएन। चिसो भयो भने चाहिँ भित्र सुत्नु मिल्छ अरे कि भित्र। अब माथि जान्छ, त्यहाँ मन्दिर छ अरे, त्यो माथि यसो बुझ्दिनँ के कुन मन्दिर रहेछ, के रहेछ यहाँ किचन चापो। यो चाहिँ डुवा बनाउने रुख हो अरे, ल केटाले भनेको यो रुखको चाहिँ डुवा बनाउँछ अरे। ओ त्यसको काठले बनाउँछ अरे क्या डुवा। यहाँ पनि रहेछ यस्तो, ए दामी रहेछ यहाँ पनि है। अँ मन्दिर रहेछ हौ पर, पर मन्दिर रहेछ एउटा। त्यहाँ जाने कि नजाने भयो, नजाऊँ होला त्यहाँ त है, त्यहाँ नजाऊँ होला, यहीँ बसौँ अब। ए यहाँ दामी ठाउँ रहेछ ल, यस्तो पाउनु यहाँ रहेछ, यस्तो रहेछ त यो। अरे के भन्छ यसलाई, यसलाई पनि पिङै भन्छ। एक डोरी पिङै भयो क्या यो है, एक डोरी।
ल नआउने इन्जोय नगर्ने।
खेल न खेल तिमी, खेल न खेल।
पालेको दिवानी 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 याद गरेँ।
यस्तो हल्लिँदो रहेछ नि यो त।
तिम्रो झन् स्योर जान्छ फेरि।
अँ यहाँ दामी छ।
हल्लिँदो रहेछ भन्ने म चाहिँ डोरीले
दिवानी मे दिवानी
होइन म त चोलीको पछि बेला नि।
कुक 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 हो क्या चोली के पीछे क्या कुकुरले
पर्ने के डोरीमा झुन्डाको खालके थियो कि, त्यही भएर नआँटेको हो नि त पहिला नि होइन।
किन धरिआएको?
के भन्ने ठाउँ अरे यो लामो चौर, लामो चौर होइन यार, बाटुली चौरबाट हुँदै के भन्छ त्यो के महेन्द्र गुफा हुँदै अनि महेन्द्र गुफा यस्तो राइट लाग्नुपर्छ। अनि पँधेरी भन्छ जसले नि भनिदिन्छ। पिस छ ठाउँ। अनि यहाँ छ रुमहरू चाहिँ यो हो है, रुम यो हो। रुम हेरिदिउँ है कस्तो छ। ए रुम चाहिँ यस्तो रहेछ, नर्मल, खासै उयस छैन। ए बाथरुम पनि रहेछ, एट्याच रहेछ। रुम चाहिँ यस्तो रहेछ ल। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ कुन ठाउँ हो, अर्मला हो के भन्ने ठाउँ हो अरे माथितिर, के के भन्दै मैले नाम बिर्सेँ। यस्तो देखिने यही भिर पाखा रहेछ यहाँबाट, यस्तो छ ठाउँ। अब एकछिन है विश्राम हान्नु पऱ्यो। हेलो गाइज, कम कम।
यहाँ थियो कि वन कुखुरा त
अँ नरहेछ, अहिले खाली रहेछ।
सुँगेर
सुन्तला एक केटाहरू नि सुन्तला हो यो।
निब्बु
ठुलो कागती हो कि
निब्बु हो क्या?
ठुलो काका थियो कि यो खाइदिनु त,
अनि बुवा, अनि बुवा कस्तो मिठो बसाएको है,
ठुलो काका थियो
क्या दामी आएको पास्ने।
होला भनेको
यहाँबाट एउटा झिकेर हानिदिउँ भनेको झन् छैन।
के होला काले भाइ के हो?
के यो कि पहिला यहाँ तालो
ठुलो काका थियो भर्खर।
ल हामीले पँधेरी सब घुमिसक्यो है। घुमेर नि फेरि यसरी खाना खाने ठाउँमा आइसक्यो। खाना त कसले ल्याप हानिदिइसकेको छ। अब घरतिर चल्नुपर्छ। कतै जाने हो केटा? अब जानुपर्छ ल। अब यति नै गर्नु पर्ला पँधेरीको लागि है। ल
छ।
ल बाई बाई पँधेरी, बाई बाई है।
तेल आउने बित्तिकै त
मेरो बनिदेऊ
उजाली जुनेली रात।
अन्तिम दाइ मेरो फोटो खिचिदिनु न खोक्का।
हजुर। हो त्यहाँ, हो त्यहाँ बस न अलिकति, हो त्यहाँ बस न, हो त्यहाँ यस्तो दामी।
यहाँ होइन कि दाइ, ऊ त्यहाँ व्हाइट ऱ्याबिट अगाडि
कहाँ
पकमुजी एक दिन आउँछ भोलिको भ्लगमा आउनको लागि पैसा
कहाँ अँ अँ
खिचिदिनुहुन्छ दाइ,
तिर्नुपर्ने दिन पनि आउँछ क्या।
अघि खिचिदिन्छु के
आउनु नि त यहाँ, यहाँ दामी ठाउँ छ कि एउटा।
कहाँ? ल म फोटो खिच्न गएँ काटे भाइलाई हिरो हिरो तल खिचिदिन्छु।
भएन अब मोडल बन्छु एकछिनको लागि म।
ए
ल केटाहरू यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। हामीले नि मैले नि खिचिसक्यो, आउँछ त्यो च्याप च्याप फोटो खिच्ने कार्यक्रम भइसक्यो। अब जाने कुरा गरे छैन, ए यही टेन्टमै बस्ला जस्तो गरेछ फेरि आज पनि। केटा उठ्यो एउटा बल्ल गुफाबाट। खाना टाइम केटा हेर्न थाल्यो। ल यहाँ चाहिँ हामी चाहिँ अझै पनि घर गएको छैन, जाने कुरा चाहिँ गएको छैन, खाना खाएर जाने भनेर बसेँ है।
हामी चाहिँ गाडी के दाइ, दाइ यस्तोमा साबुन ला, साबुन हो
ए पुस्ने त चाड्दैन,
यहाँ टालो
टालो होइन पानीले साबुन पनि कस्तो टालोले हुन्छ
हाल्दैन यतिकै यतिकै हाल्दैन।
अझै फर्का त एक्लो
ए हातमुख धोराएको साबुनै नपखाले कस्तो फोरियो म है,
जति धोयो भने मेरो गोरै नहुने कि है।
गोरै नहुने कति गोरो भयो होला म।
समय छन् दाइ, अलि हान्ने दाइ।
खाना खाने भने तिमी? ल हामी खान्छ है, तपाईँ 30 रुपियाँ खाने होइन?
ल
म खाने हो अब।
नखा नखा त हाम्रो भात त हाम्रो भातमा हात हाल्न पाउनु है हाम्रो होइन बेटु। ल बहिनीले यहाँ मिठो सर्भिस गरिरहेको छ हामीलाई। यस्तै राखेर यस्तै राखेर खिच्छ एकैछिन है।
उनीहरूले भातै घटाएको छैन,
म समात्दिहाल्छु।
अनि हो त्यस्तो मान्छेहरू नि नपाएर
यहीँ छोडिदियो हुन्छ, भातै घटाएको छैन, छोडिदिइराखेको हुन्छ।
चम्चा त कहाँ मन चाहिन्छ त नि चाहिन्न नि।
हिजो त लास्टमा त अनि सब भएको त सब मलाई खनाइदियो है।
के
भात के
कहाँ पर खाने केटा?
खायो नि जम्मै फेरि।
यो कालो भयो
हिजो चाहिँ मस्त खायो कि भात लास्टमा त्यसले
सागहरू
लोकल साग हो क्या
होइन।
ल केटा है, खायो है,
भाइको हो क्या दाइ साग? उ त्यहाँ बा
सागको त मुखमा हाल्ने बित्तिकै थाहा पाउँछ कि
देखिँदैन, जुम गरी गरी खिचेर नि त।
जुम गर्नै मिल्दैन, जुम गर्नै मिल्दैन।
पाउँदैन। उ त्यो एक पिस साग चखा त बाबु।
मिठो रहेछ यार दाल के।
साग मात्रै। यहाँ तल गाउँको के
मासु कुन हो? मेरो यो हो।
जस्तो लाग्छ।
केटा मासु खाने हो?
बहिनी छ नि,
खानु न,
कसले
बहिनीले लिएर आएको
भयो खानु न तपाईँ।
रक्सीसँग सिद्धन हुन्छ नि केटा।
होइन, हामीले अब एकछिनमा खाने अहिले भात। 4 गिलास पुगेपछि बल्ल खाने
4 गिलास
2 गिलास हुन लाग्यो मेरो।
न यो खाना ढुक्क खाना।
ए ठिस नहान्नु नि तपाईँ, खानु त मासु।
ढिलो होइन, चम्चाले भातै खाने होइन। अनि भात भनेको त झ्याम झ्याम के हातले।
चम्चाले त मोमो चाउमिनहरू खाने होइन?
हाम्रो अनि एक गाँसमा कति चम्चा जान्छ? 10 चम्चा।
दिदी साग ल्याइदिनु रे।
10 चोटि खाने बेलामा होइन। कसलाई हो राखिदिएको?
अन्तिम दाइको के
म रक्सी खा भनेर दिएको कि
चाहिँदैन।
अन्तिम दाईको मासु के दाइले मासु नखाँदो रे। रमाइलो हुँदैछ है। फेस त औडा भएर चाहिँ सिनेमेटिक्समा त कस्तो सनस्क्रिन लगाएको, कस्तो काली देखेको मलाई।
यहाँ त यो यहाँ त खाने त
अझै थोरै
होइन भएपछि के किन त म त भयो। यो मुलको पानी होइन बहिनी,
तर चिप्लो छैन खासै।
अघि चिप्लै नरहेछ कि
यताको पानी र अनि उताको पानी फरक हुन्छ नि त। अनि
हो र?
माथि हिमालको पानी र अनि त्यो मूलको पानी फरक हुन्छ नि।
त हिमालको पानी सब कुरा नगर्ने यहाँ त। यहाँ कहाँ हिमाल यो फोटो देखेको आएको रहेछ। त्यो हिमालको पानीसँग दाँच्छ नि। यसलाई मलाई विशेष क्यामेराम्यान राख्नै पर्ने हो कि खास के होइन? आइफोन पनि छ, दामी क्वालिटी आउँछ। पछि पछि कि त्यो मसँग माइक छ कि त्यो जोड्ने कुरा आइफोनमा पनि जोड्न मिल्छ कि। म त पकाएर बसेर बोल्छु, तर जस्तो खिचेर सही हुन्छ है।
हस् हुन्छ दाइ।
हिउँ पर्ने बेलामा त दाइ अन्तिम दाइ
हजुरले मलाई स्यालेरी दियो भने त म त एनी टाइम रेडी हो नि दाइ।
हजुर,
यो डाँडा त सब सेतै हुन्छ दाइ।
कुन डाँडामा चाहिने कुरा गरेर हिउँ पर्ने डाँडा यस्तो हुन्छ जङ्गल
यो अगाडिको डाँडा
कुन डाँडा?
यो त अस्तिको पर्दाखेरि सेतै भएको थियो
यो डाँडा
हो र?
नि।
पर्छ नि,
हिउँ पर्ने डाँडाहरू त अनि त्यस्तो जङ्गल आउनु त जङ्गलै पलाउनु भन्छ त अनि
पर्छ नि। कस्तो
नपलाउनु दाइ, पलाउँछ
हो र?
पञ्चासम्म नि हिउँ पर्छ त जङ्गल छ।
त्यो भनेको फेरि सधैँ होइन नि त, फेरि once in a blue moon टाइपको हो कि।
झिकेर पर्ने दाइ, ग्लोबल वार्मिङ भयो।
तर हिउँ परेको ठाउँमा चाहिँ पछि फेरि एकदम राम्रो उब्जाउ हुन्छ अरे क्या त्यहाँ के। हिउँ जुन ठाउँमा परिसकेको हुन्छ नि एकचोटि, त्यसपछि चाहिँ त्यसमा फेरि राम्रो फल फल्छ अरे के। जान्छ सुत्न अब
ए दाइ तपाईँ त
चोडा खान्छु कि म।
खुडा ल्याइदिने दाइ।
यो ड्रेस अप त हरिब लगाएर यत्तिकै जान्छु आज भरे।
आज त खेलाडी जस्तो देखेछ हौ।
म त फेरि सुतेँ टेन्टमा आएर है, म त सुतेँ है। यस्तो यार अल्छी लाग्यो कि यार, कचन कचन घाम चर्को भयो यार। यस्तो घाम छ यता बाहिर, यस्तो चर्को लाग्यो नि। ल यहाँ केटाहरूको खाना सुरु हुँदैछ बल्ल है। काली भएर सब
चेस।
चेस केटा चेस।
भयो दाइ,
ल हामी त खाइसक्यो टन्नै टन्नै खाएर नि फेरि अगाएर नि त्यो हुन्छ नि, त्यो हुन्छ नि, भइसक्यो कि जम्मा भइसक्यो पेटमा।
हामी भर्खर उठेको हो नि त दाइ। फेरि भोक लाग्ने बेला भयो,
अलिकति ढिलो उठेको आयो कि हामी।
हो त्यो केटा सुतुवा रहेछ त नि, थाहा पायो त नि सुतुवाहरू, सुतुवा मेनहरू।
हामी ढिलो उठ्यो के सुती हाल्नु थियो कि त्यो भएर
खै ल एक मैले कसरी हुन्छ, मैले अनुहार मैले चर्किलो निकाल्नु लाग्छु होइन।
मेरो ड्रेस चेन्ज है, दुईवटा भयो है, अघि निलो अहिले होइन। यहाँ आएको छ क्या यहाँ
रहनमा फोटो ए भिडियो पो भयो रहेछ।
पातो ग्यास खाने हेर मैले। हो मै म त हुनु पऱ्यो अहिले किनभने मैले अगाडि हेरेको छु नि त, त्यही भएर हो कि। तपाईँ पछाडि छ, म उता फर्काएर उता पुग्छ भन्छ फोकस, अब उतिर हुन्छ।
जसले हेरेछ त्यतै होइन दाइ।
यो काटेर हाल्नुपर्छ यो चाहिँ, किन भन्दाखेरि मैले धेरै हल्लाइदिएँ कि माथि त्यो घामलाई के फोकस हानिदिएको धमिलो आउँदो रहेछ। मजा हो।
यसले खुब मजा देखायो कि त्यो घाम डुबेको के भन्छ, सनसेटै भन्छ होइन, सनसेटको दामी मजाले।
हामी सनसेट हेर्न लाग्यो।
अँ।
यदि तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने है, नजिकै छ कि पोखराबाट आधी घन्टा पुग्छ। नाम चाहिँ फेरि बिर्सिहालेँ मैले यार, पँधेरी। आउन राम्रो छ ठाउँहरू। अनि प्याकेजमा आउनेहरूलाई चाहिँ 1000 रुपियाँ हो। प्याकेजमा भन्ने बित्तिकै बुझ्नुहुन्छ होला है, खाना, ब्रेकफास्ट अनि होल नाइट हुन्छ होइन, टेन्टमा हुन्छ कि रुममा हुन्छ। राम्रो छ आउनु सबैजनालाई म त्यही भन्छु। त्यही नै भन्दै है आजको हाम्रो यो के पँधेरीको यात्रा चाहिँ यहीँ समाप्त गर्न चाहन्छु म। सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो। नयाँ नयाँ हुनेले सब्सक्राइब गरिदिनुहोस् है भन्दै बाई बाई सबैलाई, I love you.